आज हामी बीबीएस थर्ड इयरको ट्याक्सेसन भन्ने सब्जेक्टबाट च्याप्टर 9 हैन, ट्रेडिङ स्टक अनि डेप्रिसिएसन भन्ने च्याप्टरबाट हामी क्वेसनहरू गर्न गइरहेछौँ है। र कस्ट अफ ट्रेडिङ स्टक निकाल्ने चाहिँ एकदम सर्ट क्वेसन आउँछ 2 मार्क्समा। त्यो चाहिँ तपाईँहरूले बीबीएस फर्स्ट इयरको बाट बुझ्नु नै भयो होला, ट्रेडिङ स्टकहरू निकाल्ने कसरी निकाल्न सकिन्छ भनेर। सो हामी 2 मार्क्सको डिस्कस नगरिकन सिधै 8 मार्क्समा सोधिने हैन, 8 मार्क्समा सोध्ने डिस्कस गर्छौँ है। यसमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने 8 मार्क्सको क्वेसन सोध्छ यहाँबाट हैन, लङ क्वेसन हैन। त्यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भने चाहिँ तपाईँको डिप्रिसिएसन निकाल्नु पर्ने हुन्छ हैन। डिप्रिसिएसन निकाल्ने बेलामा के हुन्छ भने तपाईँको हामीले मेजर यसको के थाहा पाउनुहुन्छ, रुलहरू थाहा पाउनु पर्ने हुन्छ हैन। र सबै डिफ्रेन्ट डिफ्रेन्ट रुलहरू हुन्छ, जस्तै कुन ब्लकमा कुन डिप्रिसिएसन काट्ने हैन, कुन नेचरमा कुन डिप्रिसिएसन लाग्छ हैन, अथवा कुन एसेटमा कस्तो डिप्रिसिएसन काट्ने हैन, त्यसमा फरक पर्छ है। हैन त अब हाम्रो यसमा हामीले बुझ्नुपर्ने भ्यालुएसन अफ डिप्रिसिएसनको यो फर्ममा हामीले बुझ्नुपर्ने कुरा के भने चाहिँ classification of depreciable asset and related depreciation rate भनेको छ है यसको हैन। यसको रुल हामी बुझ्नुपर्ने हुन्छ हैन। भन्छ हेर्नुहोस् त, ब्लकमा हाम्रो पाँचवटा ब्लक हुन्छ, ए बी सी डी ई, पाँचवटा ब्लक हुन्छ हैन। एसेट पनि तपाईँको हरेक ब्लकमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एसेटहरू, कुन कुन एसेट पर्छ, कुन ब्लकमा कुन एसेट पर्छ त्यो बुझ्नुपर्ने हुन्छ हैन। र यसमा अब नेचर हैन, कस्तो नेचरको छ, टेन्जिबल नेचर छ कि इन्टेन्जिबल नेचरको छ त्यो बुझ्नु पर्यो हैन। कुन मेथड हैन, डब्लुडिबी मेथड हो कि एसएलएम मेथड हो कि हैन, अथवा कुन डिप्रिसिएसन काट्ने, त्यो सबै हामी यसबाट बुझ्न खोज्छौँ है। हेर्नुहोस् त, ए ब्लकमा के परेको छ हेर्नुहोस् त, बिल्डिङ पर्मानेन्ट स्ट्रक्चर अथवा सिमिलर नेचर भनेको छ हैन, अफ सिमिलर नेचर भनेको छ हैन। यसमा के भनेको छ हेर्नुहोस् त, कुन नेचरमा परिरहेको छ यो, टेन्जिबल हैन, टेन्जिबल नेचरमा परिरहेको छ नि। अब यसको मेथड कुन हो त, कुन मेथड, डब्लुडिबी मेथड है। अनि यसको डिप्रिसिएसन कति काटिरहेछ, 5% डिप्रिसिएसन काटिरहेछ हैन। यसमा हामीले मेजर बुझ्नुपर्ने कुरा के भने चाहिँ कुन ब्लकमा कति पर्सेन्ट डिप्रिसिएसन काट्ने हैन, अथवा कुन एसेटमा कति पर्सेन्ट डिप्रिसिएसन काट्ने हैन। क्वेसनमा कहिले काहीँ ब्लक भनेर दिदियो भने चाहिँ हामीलाई झन् सजिलो हुन्छ हैन। जस्तै ए ब्लकमा 5% हैन, बी ब्लकमा 25%, सी ब्लकमा 20%, डी ब्लकमा 15%, ई ब्लकमा कस्ट बाई लाइफ गरेर निकाल्नु पर्ने हुन्छ हैन। सबैको डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो आफ्नो नेचरको छ हैन यसमा। र हामीले चाहिँ यस्तो अब जस्तै यसमा क्वेसनमा ए ब्लक भनेर दियो भने चाहिँ सजिलो भइहाल्यो, केही गर्नै परेन हैन। अब जस्तै अब ए ब्लक नदिकन जस्तै बिल्डिङ पर्मानेन्ट स्ट्रक्चर दियो भने हामीले बुझ्नु पर्यो कुन ब्लकमा पर्यो यो, ए ब्लकमा हैन। यसको डिप्रिसिएसन कति काट्छ, 5% हैन। अब जस्तै ल अब बी नम्बरमा के छ हेर्नुहोस् त, computer, furniture, office equipment, data processing equipment भनेको छ हैन। हेर्नुहोस् त, बी ब्लकमा कम्प्युटर फर्निचर, अथवा अब क्वेसनमा फेरि कम्प्युटर फर्निचर दियो भने कुन ब्लकमा पर्यो त्यो बुझ्नु पर्यो, बी ब्लकमा पर्यो भनेर हैन। अब हेर्नुहोस् त, यसको मेथड कुन मेथडमा गयो हैन, के अरे इन्टेन्जिबल मेथड भयो हैन, डब्लुडिबी मेथड भयो हैन। कुन नेचर भयो, इन्टेन्जिबल नेचर भयो है। हेर्नुहोस् त, डिप्रिसिएसन कति काटिरहेछ, 25% काटिरहेछ। भनेपछि बी ब्लक सम्झिने बित्तिकै 25%, फर्निचर सम्झिने बित्तिकै 25% है। ल अब हेर्नुहोस् त, सीमा अटोमोबाइल भेहिकल है। अटोमोबाइल भेहिकलको हेर्नुहोस् त, कुन नेचर, टेन्जिबल नेचर हैन। कुन मेथड, डब्लुडिबी मेथड हैन। कति डिप्रिसिएसन काटिरहेछ, 20% डिप्रिसिएसन काटिरहेछ है। ल हेर्नुहोस् त, अब ब्लक डी, ब्लक डीमा के छ हेर्नुहोस् त, प्लान्ट एन्ड मेसिनरी हैन, earth moving equipment. Earth moving equipment भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, हेभी इक्विपमेन्ट, जसको इक्विपमेन्टले गर्दा हाम्रो, जुन इक्विपमेन्टले हाम्रो अर्थको मुभमेन्टलाई नै असर पारिरहेछ, त्यस्तो इक्विपमेन्टहरू हामीले हेर्ने बित्तिकै हामीले कुन ब्लकमा पर्छ भन्ने बुझ्नु पर्यो, डी ब्लकमा परिरहेछ भन्ने बुझ्नु पर्यो हैन। जस्तै अब यसमा चाहिँ तपाईँको पोल्युसन कस्ट कन्ट्रोल पनि पर्छ है, पिसिसी हैन, अर्को आरएनडी पनि पर्छ, रिसर्च एन्ड डेभलपमेन्ट है। भनेपछि अब यो सबै कुराहरू देख्ने बित्तिकै हामीले क्वेसनमा के बुझ्नु पर्यो, यो कुन ब्लकमा पर्यो, डी ब्लकमा। अथवा ब्लक डी भनिदिइहाल्यो भने चाहिँ ठिकै हो, कति पर्सेन्ट डिप्रिसिएसन काट्ने, 15% डिप्रिसिएसन काट्ने हैन। अथवा ब्लक डी भनेन भने चाहिँ क्वेसनमा यस्तो plant and machinery, earth moving equipment हैन, अथवा हेभी इक्विपमेन्ट दिदियो भने, के अरे आरएनडी पिसिसीहरू दियो भने चाहिँ तपाईँले हामीले के गर्नु पर्यो हैन, 15% डिप्रिसिएसन काट्नु पर्यो है, त्यति, अरू के गर्नु परेन हैन। अब नम्बर हेर्नु त, ब्लक ईमा हेर्नु, यो सब ब्लक है, ब्लक ईमा हेर्नुहोस् त, गुडविल, पेटेन्ट हैन, अनि के छ ट्रेडमार्क हैन, सफ्टवेयर, अनि हैन अर्को फ्रेन्चाइज एग्रिमेन्ट, यिनीहरू पर्यो भने चाहिँ के गर्ने, यिनीहरूको डिप्रिसिएसन, यिनीहरूको टोटल कस्ट बाई लाइफ कति टाइमसम्म भयो त भनेर यसको डिप्रिसिएसन निकाल्न सकिन्छ हैन। यसको नेचर के भयो त हाम्रो, इन्टेन्जिबल नेचर भयो हैन। कुन मेथड भयो, एसएलएम मेथड भयो है। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेसिक डिप्रिसिएसन कुन एसेटमा अथवा कुन ब्लकमा कति पर्सेन्ट डिप्रिसिएसन लाग्ने रुल चाहिँ थियो, होइन? अब योभन्दा अगाडि पनि हामीले फर्दर रुलहरू अझै बुझ्नुपर्ने हुन्छ यसमा, यो च्याप्टरमा, होइन? एकदम एकदम केही आत्तिनु पर्ने छैन यसमा। यो रुल जान्यो भने चाहिँ एकदम सजिलो च्याप्टर हो। ढुक्कै 8 मार्क्स, कन्फर्म 8 मार्क्स आउने च्याप्टर हो है यो चाहिँ। कहीँ आएको छैन 8, अनि 2 मार्क्स त्यो कस्ट अफ ट्रेडिङ स्टक पनि 2 मार्क्स मजा ढुक्कले आउँछ, 10 मार्क्स कन्फर्म हो। एकदम सजिलो च्याप्टर, बस रुल मात्र बुझ्नु पर्यो। रुल बुझ्नुभयो भने एकदम राम्रो च्याप्टर है यो, एकदम सजिलो च्याप्टर होइन। भनेपछि अब म हेर्नुहोस्, अब फर्दर रुल हामी यसमा चाहिँ म अझै अगाडि सिकाउँछु। ल अब हेर्नुहोस् त, अब हामी फर्दर रुल होइन, अघि फर्दर रुलबाट कन्टिन्यू गर्छौँ है। हेर्नुहोस् त, अब नोटमा हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भने चाहिँ if life of tangible asset is given in year with month, होइन? अब हाम्रो यो इयरसँगै मन्थमा आउँछ भने चाहिँ हामी कसरी डिप्रिसिएसन काट्ने त, कसरी यसलाई इयर मान्ने होइन भन्ने कुरा हेर्नुहोस् त। हाम्रो 10 वर्ष दिएको छ भने फेरि 10 वर्षै भयो, होइन? अब फेरि 10 वर्ष 5 महिना अथवा 10 वर्ष 1 महिना छ भने चाहिँ फेरि त्यो 10 वर्षैमा जोडियो है। 10 वर्ष 5 महिना छ भने पनि तपाईँको 10 वर्ष भयो, होइन? 10 वर्ष 6 महिना छ भने मात्रै बल्ल 10.5 इयर भयो। फेरि 10 वर्ष 1 मन्थ छ भने चाहिँ 10.1 हुँदैन, 10.1 इयर हुन्न है। 10 वर्ष 5 महिना चाहिँ 10.5 इयर पनि हुन्न, बुझ्नुभयो? 10.6 पुग्छ नि जब, त्यतिखेर बल्ल मात्र 10.5, अथवा अब चाहिँ 10.7, 10.6, 10.8 भनेपछि अब हाम्रो के छ त, 6 महिनाभन्दा एक्सिड गरिसक्यो नि त, 6 महिनाभन्दा बढी भइसक्यो भनेपछि त्यो केसमा पनि हामीले 10.5 मान्ने हो, होइन? अब हेर्नुहोस् त, यो 10 इयर 12 मन्थ भइसक्यो भने चाहिँ हाम्रो के भयो त, 10 इयर 12 मन्थ 11 वर्ष भएको भनेपछि हाम्रो के हुने हो यहाँ, ठ्याक्कै 11 इयर हुने भयो, होइन? भनेपछि अब हेर्नुहोस् त, अब 2 नम्बर के छ हाम्रो नोटमा हेर्नुहोस् त, if manufacturing company industry is running by an entity other than running by individual, in this case additional 1/3 depreciation facility is allowed, होइन? अब हेर्नुहोस् त, यसमा के भनेछ, एउटा कुनै कम्पनी एउटा सर्टेन ग्रुपले चलाइरहेछ भने हामीले जुन अघि डिप्रिसिएसन काटेको थियो नि block A, block B, block C, block D, block E मा, होइन, तिनीहरू के हुन्छ, एडिसनल 1/3 पर्सेन्ट, एडिसनल 1/3 डिप्रिसिएसन काट्नुपर्छ हामीले है। भनेपछि अब हाम्रो ब्लक एमा के थियो, 5% डिप्रिसिएसन काटेको थियो नि त हामीले अघि। भनेपछि अब हामीले त्यो 5%मा एडिसनल 1/3 काट्नु पर्यो क्या, बुझ्नुभयो नि? भनेपछि हेर्नुहोस् त अब के हुन्छ, अब नयाँ डिप्रिसिएसन ग्रुपमा काट्ने डिप्रिसिएसन होइन, एउटा इन्टिटीको लागि काट्ने डिप्रिसिएसन के हुन्छ हाम्रो, 5% plus 5% of 1/3 गर्नु पर्यो है। त्यस्तो गर्दा ठ्याक्कै हामीले जुन जति आउँछ नि त्यो हाम्रो के हुन्छ हेर्नुहोस् त, 6.67% डिप्रिसिएसन आउने भयो। भनेपछि हाम्रो अब ब्लक एमा एउटा कम्पनीको लागि होइन, जुन चाहिँ एउटा ग्रुपले चलाइरहेछ, इन्डिभिजुअलले होइन, एउटा ग्रुपले चलाउने, एउटा इन्टिटीले चलाइरहेको कम्पनीलाई हामीले कति पर्सेन्ट डिप्रिसिएसन काट्नु पर्यो, एडिसनल 1/3 त्यसमा काट्नु पर्यो। भनेपछि हेर्नुहोस् त, 5% plus 1/3 of 5% गर्यो 6.67। भनेपछि ब्लक एमा कति भयो त अब 6.67, अघिको 5% बिर्सिनुहोस् है, ग्रुपको केसमा, इन्टिटीले चलाएको केसमा 6.67, त्यही डेप्रिसिएसनमा हामीले 1/3 जोडिदिने हो, होइन? जस्तै अब त्यही केसमा फेरि ब्लक बीमा पनि होइन, ब्लक बी, ब्लक सी, सबै ब्लकमा हामी त्यही गर्नुपर्छ है। भनेपछि ब्लक बीमा पनि के भयो हेर्नुहोस् त, त्यसमै 1/3 जोडिने भयो। कति थियो हाम्रो त्यसमा ब्लक बीको डिप्रिसिएसन 25% डिप्रिसिएसन थियो होइन, 25%मा अब प्लस 25% अफ 1/3 गर्नु पर्यो, भनेपछि 33.33% आउने हो होइन। भनेपछि यस्तै गरी हामीले ब्लक सीमा पनि निकाल्नु पर्यो। ब्लक सी के थियो हेर्नुहोस् त, 20% डिप्रिसिएसन काट्नु पर्ने थियो कि नै, भनेपछि ब्लक सीमा पनि हामीले के गर्नु पर्यो, अब 20% अफ 1/3 जोड्नु पर्यो होइन। 20% प्लस 1/3 अफ 20% जोड्दाखेरि हाम्रो के भयो त, ब्लक सीको पनि आयो। ब्लक सीमा के थियो, भेहिकल थियो, अटोमोबाइल थियो है, नबिर्सिनुहोस्। फेरि हेर्नु, अब ब्लक डीमा हाम्रो कति थियो, 15% डिप्रिसिएसन, भनेपछि 15% प्लस 1/3 अफ 15% गर्नु पर्यो, आयो होइन, नयाँ डिप्रिसिएसन आयो। एउटा के को लागि आयो त, फेरि म भनिरहेको छु है, ग्रुपको लागि आयो, इन्टिटीको लागि आयो होइन है। अब हेर्नुहोस् त, त्यस्तो गर्दै फर्दर तपाईँहरूले आफै त्यो निकाल्नु होला। यसमा चाहिँ यो फेरि मैले भने ग्रुपको लागि डिप्रिसिएसन छुट्टै हुन्छ भनेर मैले भनिसकेँ होइन। अब हेर्नुहोस् त, 3 number, if closing WDV is less than 2000, in this case whole amount basis is charge on allowable depreciation हैन? अब यसको भनेपछि क्लोजिङ डब्लुडिबी भन्ने बित्तिकै के आयो हाम्रो? Depreciation basis minus allowable depreciation गर्नु पर्यो, हैन? ल, अब यो पनि भयो। अनि अझै एउटा अझै बाँकी छ, हैन? अझै फर्दर यसको रुल बाँकी छ, त्यो पनि हामी यहाँ डिस्कस गर्नेछ मैले। ल, अब हाम्रो नेक्स्ट रुल के, नेक्स्ट एउटा फर्मेट बुझौँ, हैन? अलाउेबल डिप्रिसिएसन निकाल्नेको फर्मेट बुझौँ है। यहाँ चाहिँ फर्मेट म फर्दर क्वेसनमा पनि यो फर्मेट बुझाएर राम्रोसँग एकचोटि क्वेसन पनि सल्भ गरौँ हामीले, हैन? अब हेर्नुहोस् त, यहाँ के छ फर्मेटमा? ब्लक, कुन कुन block? A B C D block, हैन? अब हेर्नुहोस् त, ब्लक पछि के आउँछ? फर्मेट बुझिरहेछौँ। ब्लक पछि ओपनिङ डब्लुडिबी, हैन? डिप्रिसिएसन बेसिसमा है, त्यो हामीले अमाउन्ट हालिदिने, जुन ब्लक भनेको छ त्यो क्वेसनमा जुन ब्लक भनेको छ त्यो ब्लक हालिदिने। अब हाम्रो त्यसपछि के गर्नुपर्छ? एड। एड के गर्नुपर्ने हो त? Absorb addition of purchase of asset, हैन? पर्चेज अफ एसेट भनेपछि मैले फ्रम फर्स्ट श्रावण टु, यहाँ बुझ्नु है पहिला, पर्चेज अफ एसेट भनेपछि मैले जुन जुन एसेटहरू किने हुन्छु नि त्यो एसेटहरूलाई हाल्नुपर्ने हुन्छ, हैन? अब हेर्नुहोस् त, हरेक महिनाको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुमा हामीले डिप्रिसिएट गरेर हाल्नुपर्ने हुन्छ, हैन? जस्तै हामीले first Shrawan to end of पौषमा किनेछ भने 3/3 ले हामीले मल्टी त्यो गरेर एसेट भ्यालुलाई मल्टिप्लाई गरेर निकाल्नुपर्ने हुन्छ। जस्तै मैले यो कुनै एसेट भ्यालु 3 लाखको एसेट भ्यालु अथवा ल मानौँ ब्लक बीमा हाम्रो फर्निचर परिरहेको छ, हैन? फर्निचरको मैले 3 लाखको फर्निचर किनिरहेको छु रे, हैन? श्रावणदेखि पौषको बिचमा मैले 3 लाखको फर्निचर किने, कुनमा पर्यो? ब्लक बी, हैन? ब्लक बीमा 3 लाखको फर्निचर किन्दाखेरि मैले 3 लाख इन्टु 3/3 गरेर ब्लक बीमा अमाउन्ट हाल्नु पर्यो कि यसको, है। ल हेर्नुहोस् त, अब त्यही कुरालाई फेरि हेर्नुहोस् त, अब मेरो पौष सक्यो, 3/3 सक्यो, हैन? अब त्यो सकिसकेपछि मैले फेरि माघदेखि चैत्रको बिचमा केही सामान जोडे, हैन? 1 लाख बराबरको सामान मैले जोडे फेरि, हैन? भनेपछि अब के भन्ने हेर्नुहोस् त, त्यसलाई 2/3 ले मल्टिप्लाई गरेर हाल्नु पर्यो यहाँ, हैन? त्यसपछि हेर्नुहोस् त, अब वैशाखदेखि असारको बिचमा मैले फेरि कुनै सामान जोडेको छु भने चाहिँ, कुनै एसेट मैले किनेको छु भने, ल मानिदेऊ अब मैले कुनै हाम्रो केही किने, हैन? एसेटहरू कुनै किने अथवा ल्यान्डहरू केही किने, ल मानौ 10 लाख बराबरको मैले ल्यान्ड किनेको छु भने चाहिँ वैशाखदेखि असारको बिचमा भनेपछि त्यसलाई 10 लाख इन्टु 1/3 गरेर हामीले हाल्नु पर्यो, है। बुझ्नुभयो कि नै? भनेपछि हाम्रो के भयो भने त, क्वेसनमा ब्लक तोकेर दिएछ भने ठिकै छ, अथवा फर्निचरहरू कुनै भनिदिएछ भने त्यो चाहिँ हामीले अगाडि कुरामा डिस्कस गरिसकेका छौँ, त्यो कुन ब्लकमा पर्छ भनेर डिस्कस गरेर हाल्ने हो, हैन? अब त्यति गरिसकेपछि हाम्रो के गर्नु पर्यो? यतिको काम सकेपछि हामीले अब यसमा लेस डिस्पोजल भ्यालु गर्नु पर्यो, है। डिस्पोजल भ्यालु घटाएर हामीले जुन आउँछ नि त्यसलाई हामी डिप्रिसिएसन बेसिस भन्छौँ र डिप्रिसिएसन बेसिसमा सबैलाई जोडेर यहाँ अमाउन्ट हाल्छौँ। डिप्रिसिएसन बेसिसमा जोडिसकेपछि अब फेरि हामीले के गर्नु पर्यो? डिप्रिसिएसन रेट पनि निकाल्नु पर्यो, है। फेरि हेर्नुहोस् त, डिप्रिसिएसन बेसिसलाई एले इन्डिकेट गरिदिने, हैन? त्यसपछि अब हामीले के गर्नु पर्यो? डिप्रिसिएसन रेट निकाल्नु पर्यो, है। डिप्रिसिएसन रेट ब्लक एमा कति छ? 5% छ। डिप्रिसिएसन रेट ब्लक बीमा कति छ? 25% छ। डिप्रिसिएसन रेट ब्लक सीमा कति पर्सेन्ट छ? 20% छ। डिप्रिसिएसन रेट ब्लक डीमा कति छ? 15% छ। भनेपछि हामीले सबैको डिप्रिसिएसन रेट क्यालकुलेट गरेर निकाल्ने, हैन? निकालिसकेपछि त्यो दुईटालाई के गर्ने? अब अलाउेबल डिप्रिसिएसन निकाल्नु पर्यो। अलाउेबल डिप्रिसिएसन निकाल्नलाई हामीले depreciation basis into depreciation rate गर्ने, ए इन्टु बी गर्ने, ठ्याक्क हाम्रो अलाउेबल डिप्रिसिएसन आयो, हैन? जति आयो यसलाई क्यालकुलेट गरेर यो बक्समा हालिदिने, हैन? यहाँ हालिदिने। त्यसपछि हाम्रो के भयो? यति आइसकेपछि हाम्रो अब के गर्नु पर्यो? क्लोजिङमा जानु पर्यो नि त, हैन? अब हेर्नुहोस् त, ओपनिङको क्लोजिङमा जानु पर्यो, क्लोजिङ डब्लुडिबी निकाल्नु पर्यो, हैन? क्लोजिङ डब्लुडिबी निकालिदिने यहाँ, हैन? अब यसलाई निकालिसकेपछि कसरी निकाल्ने? हेर्नुहोस् त, कसरी निकाल्ने त्यो बुझौँ है। Allowable depreciation minus depreciation basis अथवा depreciation basis minus allowable depreciation गर्नु पर्यो, हैन? यति माइनस गरिसकेपछि हाम्रो जति आउँछ यो माइनस यो त हो नि, के अरे अलाउेबल डिप्रिसिएसन, यो depreciation basis minus allowable depreciation, यो माइनस घटाइदिने, यो दुईटा योबाट यो घटाइदिने, आइगयो, सकियो। अब यो अमाउन्ट आएको हाम्रो नेक्स्ट इयरको ओपनिङ हुन्छ है फेरि, है, नेक्स्ट इयरको। अब त्यसको नि फर्मेट छ, त्यो पनि बुझौँ है, एकदम सजिलो, केही कम्प्लेक्स छैन। नेक्स्ट फर्मेट अझै सजिलो छ। जस्तै यहाँ श्रावणमा, श्रावणदेखि पुस, म नेक्स्ट फर्मेटको कुरा गरेको छु। अब यो हाम्रो फर्मेट सकिसक्यो, नेक्स्ट फर्मेट कुरा गरिरहेको छु, नेक्स्ट फर्मेट पनि बुझिहाल्नुहोस् है। हेर्नुहोस् त, श्रावणदेखि इन्ड 3/3 छ भने यहाँ कुनै रिमेनिङै छैन, गइ छँदै छैन भने चाहिँ हामीले निकाल्नै परेन, होइन? भनेपछि हेर्नुहोस् त, from first Magh to end of चैत्रमा निकाल्नु पर्यो।
2/3 छ, 2/3 है, 2/3। हेर्नुहोस् त, 2/3 आउने बित्तिकै हाम्रो कति रिमेनिङ भयो त यहाँ? 3/3मा 1 बाँकी भयो नि त। भनेपछि हामीले माघदेखि चैत्रमा के भयो त? 1/3 ले मल्टिप्लाई गर्नु पर्यो है। मैले बारम्बार भन्दा चाहिँ हाम्रो फर्दर नेक्स्ट इयरको ओपनिङको लागि कुरा गरिरहेको छौँ है। ल हेर्नुहोस् त, वैशाखदेखि असारसम्म 1/3 छ भनेपछि कति बाँकी भयो त यहाँ रिमेनिङ? थ्रीमा कति बाँकी भयो? 2/3। भनेपछि 2/3ले यहाँ गर्ने है। ल, अब यो सबै भयो। फर्दर कुरा म फेरि नेक्स्ट फर्मेटमा नि यो कुरा अगाडि गरौँला होइन, नेक्स्ट अर्को बुझ्ने बेलामा। र अहिलेको लागि चाहिँ हाम्रो के भयो? क्यालकुलेसन अलाउड डिप्रिसिएसनको फर्मेट भयो। यति बुझ्नुहोस्, क्वेसन गर्नुहोस्, एकदम सजिलो एन्सर आउँछ। ल, अब हामीले के भनेको त? Calculation of WDV for next year है। अब अर्को वर्षको लागि डब्लुडिभी हामीले क्यालकुलेट गरिरहेको छौँ है। भनेपछि हेर्नुहोस् त, फर्मेट, अघि के format? Particulars, block A, B, C, D block होइन। अब हेर्नुहोस् त, यसमा के छ? क्लोजिङ डब्लुडिभी, हाम्रो अघिको जुन फर्मेट, हाम्रो अघिको जुन क्लोजिङ डब्लुडिभी आएको थियो, त्यही यहाँ हाम्रो के हो त? क्लोजिङ डब्लुडिभी फेरि यहाँ लेखेर त्यसको अमाउन्ट गर्ने हो होइन। अब हाम्रो के छ हेर्नुहोस् त, यसमा क्लोजिङ डब्लु फेरि अब जुन हाम्रो अघि जुन रिमेनिङ थियो, मैले जुन अघि भनेको थिएँ, जुन के अरे 2/3 को रिमेनिङ हुन्थ्यो। हेर्नुहोस् त, First Magh to end of चैत्रमा के थियो हाम्रो? एब्जर्भ एडिसनमा के थियो? एज अ एब्जर्भ एडिसनमा first Magh to end of चैत्रमा 2/3 थियो होइन। भनेपछि यहाँ अनएब्जर्भ एडिसनमा रिमेनिङ के हो त? 2/3 थियो भने यहाँ अब कति, तिनमा कति बच्यो? 1 बच्यो नि त, 1/3। भनेपछि 1/3 into asset purchase गरेर हामीले भ्यालु निकालेर जुन ब्लक छ त्यो ब्लकमा भ्यालु हाल्ने हो है। अब हेर्नुहोस् त, 3/3 जुन हाम्रो अघि थियो, के अरे जुन अघिको त्यो त हामीले गर्नु परेन नि त। श्रावणदेखि पौषसम्म हामीले गर्नु परेन, किनभने त्यसमा अलरेडी 3/3 थियो होइन। त्यो गर्नु त्यसमा रिमेनिङ केही छैन। भनेपछि हाम्रो नेक्स्ट इयरको लागि त बच्दै बचेन नि त 3/3 भइसकेपछि। अब हाम्रो बचेको लागि First Magh to end of चैत्रसम्म बच्यो 1/3, किनभने त्यहाँ एब्जर्बमा 2/3 थियो, यहाँ अनएब्जर्बमा 1/3 भयो होइन। हो हेर्नुहोस् त, from first Baishakh to end of Ashar त्यहाँ के थियो त? 1/3 थियो नि त। भनेपछि हाम्रो रिमेनिङ कति भयो त? 2/3। भनेपछि 2/3 into total asset purchase होइन। जति भ्यालु हुन्छ, जस्तै 2/3 इन्टु 2 लाख गर्ने, जति हुन्छ त्यतिको क्यालकुलेसन गरेर जुन ब्लक भनेको त्यो ब्लकमा गएर हालिदिने हो होइन। अब हाम्रो यति गरिसकेपछि अब यसमा एड क्यापिटल रिपेयर होइन, एक्सेस गरेर, क्यापिटल एक्सेस गरेर त्यसको पनि एड गरिदिने जुन भनेको छ त्यसमा होइन। अब हेर्नुहोस् त, एड क्यापिटल पिसिसी भनेको छ। भनेपछि हाम्रो अघि जुन सुरुमाको फर्मेट, हामीले सुरुको रुल बुझ्ने बेलामा पिसिसी कुन ब्लकमा पर्छ भनेको थिएँ? ब्लक डीमा पर्छ भनेको थिएँ कि नै? भनेपछि पिसिसी के भयो त? पोल्युसन कन्ट्रोल कस्ट केमा पर्यो? ब्लक डीमा पर्यो। भनेपछि हामीले A block, B block, C ब्लकमा राख्न मिल्यो त? मिलेन नि, ब्लक डीमै राख्नु पर्यो। क्वेसनमा ब्लक डी भनेको छैन र पिसिसी दिएको छ भने चाहिँ नराख्ने, राख्नै परेन नि त। भनेपछि अब हाम्रो आरएनडी, आरएनडी केमा पर्छ भनेको थिएँ मैले अघि? सुरुको रुल सम्झिनुहोस् है, सुरुको भिडियो सबभन्दा सुरुको हेर्नुहोस् त, के भनेको थिएँ? ब्लक डीमा पर्छ भनेको थिएँ। भनेपछि ब्लक डीमै गएर हाल्नु पर्यो होइन आरएनडी पनि। अब भनेपछि हाम्रो त्यति गरेपछि एकदम सजिलो, केही सजिलो हेर्नु है, अगाडिकै सबै कुरालाई रिमेनिङ जुन छ त्यो गरिदिउँ, क्यापिटल पिसिसी निकालिदिउँ, आरएनडी ब्लक डीमा हालिदिउँ। भनेपछि अब opening WDV for next year जति हुन्छ क्यालकुलेट गरेर निकाल्ने, त्यति निकालिसकेपछि सक्यो, अब केही गर्नै परेन है। अब हेर्नुहोस् त, अब एक्सेस रिपेयर कसरी निकाल्ने त होइन? यो जुन हाम्रो जुन क्यापिटलाइज रिपेयर थियो त्यो कसरी निकाल्ने त, त्यो पनि हामी वर्किङ नोटमा यहाँ बुझौँ ल। हेर्नुहोस् त, के भनेको छ यहाँ? अलाउएबल रिपेयर भनेपछि 7% अफ डिप्रिसिएसन बेसिस भनेको छ है। डिप्रिसिएसन अलाउएबल फेरि रिपेयर हो नि त, फेरि डिप्रिसिएसन बेसिस फेरि 7% कसरी आयो त्यो नबुझ्नु, फेरि त्यो कन्फ्युज नहुनु होला। रिपेयर भनेपछि 7% हुन्छ भनेपछि हाम्रो त्यो डिप्रिसिएसन त्यो रेट होइन नि, फेरि यो 5% त्यो वाला डिप्रिसिएसन रेट नसम्झिनु होला। रिपेयरमा के हुन्छ? 7% अफ डिप्रिसिएसन बेसिस गरेर निकाल्ने और एक्चुअल रिपेयर कति हुन्छ निकाल्ने होइन। त्यसपछि अथवा कुनै जुन सबभन्दा कम हुन्छ त्यसको अमाउन्ट गएर हाल्ने। त्यति गरेपछि हाम्रो क्यापिटल रिपेयर पनि आउँछ। क्यापिटल रिपेयर निकाल्नलाई actual repair minus allowable repair गर्नुपर्छ। त्यति गरेपछि हाम्रो क्यापिटलाइज रिपेयर पनि आयो होइन। अब यो हामीले क्वेसन गर्ने बेलामा हामी एकदम राम्रोसँग डिटेलमा यसलाई डिस्कस गर्छौँ है। ल, अब हेर्नुहोस् त, क्यापिटलाइज पिसिसी कसरी निकाल्ने त? पिसिसी त यहाँ दियो त, तर निकाल्ने चाहिँ कसरी भनेपछि हामीले अलाउएबल पिसिसी गरेर 50% अफ एडजस्टेड इन्कम गरेर अमाउन्ट हाल्ने होइन।
50% एडजस्टेड इन्कम गरेर निकाल्ने। त्यसपछि अथवा एक्चुअल पिसिसी, यहाँ फेरि अहिले अमाउन्ट छैन, त्यही भएर कन्फ्युजन हुन सक्छ। फर्दर क्वेसन डिस्कस गर्ने बेलामा हामी यसलाई अझै राम्रोसँग क्लियरली डिस्कस गरेर अगाडि बढ्नेछौँ है। हेर्नुहोस् त, अब एक्चुअल पिसिसी हालिदिने अथवा जुनसुकै यसको कम छ त्यसलाई हालिदिने। क्यापिटलाइज पिसिसी निकाले actual PCC minus allowable PCC गर्ने, ठ्याक्क हाम्रो क्यापिटलाइज पिसिसी आयो। भनेपछि अब हेर्नुहोस् त, पिसिसी त आइसक्यो, तर हाम्रो के भयो त? आरएनडी अझै बाँकी छ। भनेपछि अब हामीले क्यालकुलेसन अब क्यापिटलाइज आरएनडी निकाल्ने बेलामा सेम यही फर्मेट है, सेम यही रुल, केही चेन्जेस छैन। भनेपछि मैले यहाँ लेखिनँ हैन, तपाईँहरूले चाहिँ आरएनडी को लागि चाहिँ सेम यही आफैले कपमा फेरि एकचोटि गर्नु होला है। भनेपछि यति गर्दा हाम्रो सबै रुलहरू सकियो हैन। अब हामी के गर्छौँ, क्वेसनमा गएर राम्रोसँग यसलाई बुझ्न खोज्छौँ है। हामी अब चाहिँ एउटा क्वेसन पनि यहाँ सल्भ गरेर देखाउँछौँ है। ल, अब हामी एउटा प्रब्लम गर्न गइरहेछौँ है। त्यो प्रब्लम हेर्नुहोस् त, अब तपाईँहरूसँग अस्मिता पब्लिकेसन बुक छ भने तपाईँहरूले प्रब्लम नम्बर 5 हेर्न सक्नुहुन्छ है। प्रब्लम नम्बर 5 मा हेर्नुहोस् त के भनेको छ त्यहाँ, Company balance sheet showed the balance of depreciated value of its asset group under B भनेको छ हैन। भनेपछि बी ब्लकको दिएछ, कति छ त हेर्नुहोस् त, ओपनिङ डब्लुडिबी कति छ, 11 लाख दिएको रहेछ हैन। Preceding income year, during the year company added dispose of the following asset of the same block as add one asset costing 3 lakh on first Ashwin भनेको छ हैन। अश्विन, फर्स्ट अश्विन भन्ने बित्तिकै हाम्रो के भयो त 3/3 हैन। अघि मैले यत्रो गरेको छु नि त, थाहा होला नि तपाईँहरूलाई हैन। Another asset costing 2,40,000 on 7th Phagun हैन। फागुन भन्ने बित्तिकै के भयो त 2/3 भयो हैन। अथवा another asset costing 1,50,000 ज्येष्ठ भन्ने बित्तिकै के भयो त 1/3 हुने भयो हैन। 15 अफ ज्येष्ठ भनेको हेर्नुहोस् त के हुन्छ, 15 अफ ज्येष्ठ भनेपछि 1/3। अरू के छ हेर्नुहोस् त, dispose of asset having book value of 1,20,000 was sold at par भनेपछि पार भन्ने बित्तिकै हाम्रो के भयो त बुक भ्यालु नै भयो के। बुक भ्यालु 1,20,000 सोल्ड एट पार भनेपछि त्यो 1,20,000 भयो हैन। अब हामीलाई के निकाल्नु भनेको छ, रिक्वायर्ड अलाउएबल डिप्रिसिएसन निकाल्नु भनेको छ। बीमा के भनेको छ, depreciation base value of asset at the beginning of next year भनेको छ हैन। अब त्यति गर्ने बेला हामी यहाँ बुकलाई यहाँ हालौँ र हामी ठ्याक्कै यहाँ सोल्युसन गरौँ है त। के भनेको छ हेर्नुहोस् त, क्यालकुलेसन अफ एलाउएबल डिप्रिसिएसन निकाल भनेको छ हैन हामीलाई। क्यालकुलेसन अफ अलाउएबल डिप्रिसिएसन गर्ने है। अब हाम्रो हेर्नुहोस् त क्वेसनमा के भनेको छ, company balance sheet showed the depreciate value of its asset group भनेपछि हाम्रो के भयो त यहाँ कुन ब्लक भनेको छ हेर्नुहोस् त, अन्डर बी ब्लक भनेको छ है। अन्डर बी ब्लक भनेपछि हाम्रो सिधै के गर्ने, पार्टिकुलर्स हैन। अब यहाँ ब्लक लेखिदिने हैन। ब्लक कुन ब्लक भनेको छ, बी ब्लक भनेको छ हैन। भनेपछि अब हेर्नुहोस् त हाम्रो के छ, ओपनिङ ब्यालेन्स डब्लुडिबी कति छ त 11 लाख छ, लेखिदिउँ। ओपनिङ ब्यालेन्समा लेख्नु हुन्छ, ओपनिङ डब्लुडिबी कति छ त यहाँ 11 लाखको छ हैन। अब हामीले एड एब्जर्प्सन, एड एब्जर्ब्ड गरेर अब हाम्रो के छ हेर्नुहोस् त, एड एब्जर्ब्ड गरेर हामीले के गर्नु पर्यो, depreciating at one added one asset हैन, 3 लाख अन फर्स्ट अश्विन भनेको छ। भनेपछि हाम्रो अन फर्स्ट अश्विन कति, अन फर्स्ट अश्विन कति त, अन फर्स्ट अश्विन कति छ त हाम्रो, कति छ अन फर्स्ट अश्विन 3 लाख। क्वेसन हेर्नु है, क्वेसन हेर्नु होला है। 3 लाख कति गर्नुपर्छ भने चाहिँ मैले 3 लाख अश्विन भन्ने बित्तिकै अगाडि कुरा सम्झिनुहोस् है, 3/3 भन्ने बित्तिकै अब क्यालकुलेटर चलाउनुहोस्। 3/3 भन्ने बित्तिकै ठ्याक्कै के भयो त हाम्रो 3 लाखै आउने भयो हैन। अब हाम्रो के छ त अन क्वेसन हेर्नु है, क्वेसन अन के छ 7th फागुन भनेको छ हैन। 7th फागुन कति दिएछ त 2,40,000 होला हैन। इन्टु फागुन भन्ने बित्तिकै मैले के भनेको थिएँ त्यहाँ हेर्नुहोस् त कतिको एसेट जोडेको छ फागुनमा 2,40,000 जोडेको छ, अश्विनमा कति 3 लाख जोड्यो भनेपछि फागुन भनेको 2/3। अब 2/3 क्यालकुलेटर चलाउनुहोस् कति आउँछ, 240 इन्टु 1,60,000 हैन। अब हेर्नुहोस् त, अन 15 ज्येष्ठ भन्यो होला हैन। कति भइरहेछ? 150, 150 इन्टु 1/3 गर्नुहोस्, 50,000 नै आउँछ। आयो। अब यति गरेपछि हेर्नुहोस् त के भनेको थिएँ मैले, हेर्नु है। अब क्वेसन हेर्नु है, के गर्नुपर्छ हेर्नु त, डिस्पोजल भ्यालु पनि दिएको छ क्वेसन हेर्नु है, क्वेसन हेर्नु है। लेस के भने अब डिस्पोजल भ्यालु कति छ? डिस्पोजल भ्यालु 1,20,000 हो, 1,20,000 हैन, 1 लाख बिस, डिस्पोजल भ्यालु 1,20,000 हो। ल डिस्पोजल भ्यालु पनि आयो। अब हामीले के भन्ने छ, अब हामीले यति भइसकेपछि हामीले के भनेको त डिप्रिसिएसन बेसिसमा गरेर टोटल क्यालकुलेट गरेर यति भएपछि हाम्रो सकिसक्यो। डिप्रिसिएसन बेसिस गर्ने, टोटल क्यालकुलेट गर्ने, निकाल्ने। ल निकालौँ त। कति आउँछ यो सबै गरौँ त, 3 लाख 13 ठ्याक्कै 11 3 14 14 14 15 60, 15 60मा 16 10, 16 10मा 1 20 घटाउँदा 16 लाख ठ्याक्क 15 लाख हैन, 16 10 माइनस 1,20,000 माइनस 1,20,000 गरौँ, 14,90,000 आयो हैन। चाहिँ हाम्रो 14,90,000 आयो है। ल 14,90,000 आयो। अब डिप्रिसिएसन भन्ने बित्तिकै हाम्रो के थियो त, डिप्रिसिएसन रेट पनि लगाउने गरेको थियो नि त अघि फर्मेटमा, सम्झिनुहोस् है। डिप्रिसिएसन रेट, अब डिप्रिसिएसन रेट बी गरिदिउँ, कति थियो यसको? 25% थिएन। अब हामी allowable depreciation A into B गरौँ, 14 इन्टु 25% निकालौँ, 3,72,500 हैन। अब यति आइसकेपछि अब के भनेको थिएँ मैले, यति आइसक्यो। अब हेर्नुहोस् त, अब एकचोटि फेरि क्वेसन हेर्नुहोस् है। यति आइसक्ने बित्तिकै हामीले के गर्नुपर्छ अब हेर्नुहोस् त, क्लोजिङ डब्लुडिबी निकाल्नु पर्यो नि त हैन। क्लोजिङ निकाल्नु पर्यो। क्लोजिङ डब्लुडिबी के हुन्छ त, allowable depreciation minus depreciation basis गर्नु पर्यो हैन। जति यो माइनस गरेर त्यो आयो त्यो हाम्रो नेक्स्ट इयरको ओपनिङ डब्लुडिबी हुने भयो हैन। भनेपछि ल गरौँ है। ल अलाउड डिप्रिसिएसन पनि आइसक्यो, यसलाई पनि बन्द गरिदिउँ हैन। अब यति आइसकेपछि अब हामीले के गर्नुपर्छ, ओपनिङ डब्लुडिबी गरेर के हुन्छ, allowable depreciation basis minus allowable depreciation गरौँ। 14,90,000 माइनस एन्सर 11 7500 आयो है। यति आयो। अब यो हाम्रो के भयो त, नेक्स्ट इयरको ओपनिङ डब्लुडिबी भयो है। नेक्स्ट इयरको ओपनिङ डब्लुडिबी है, बुझ्नुभयो कि नै? ए सरी, यहाँ हेर्नुहोस् त, क्लोजिङ यो चाहिँ यहाँ हेर्नु त, यहाँ ओपनिङ आएपछि के भयो त, यहाँ क्लोजिङ डब्लुडिबी भयो हैन। भनेपछि यो क्लोजिङ डब्लुडिबी नेक्स्ट इयरको लागि ओपनिङ डब्लुडिबी भयो है। भनेपछि हाम्रो अलाउड डिप्रिसिएसन निकाल्यौँ, तर अब के गर्नु पर्यो हामीले यसमा क्वेसन हेर्नुहोस् त, क्वेसन हेर्नुभयो भने तपाईँलाई opening WDB for next year पनि सोधेको नि त। भनेपछि यो हाम्रो के भयो त, यो नेक्स्ट इयरको लागि भयो है। ल यो क्वेसन बुझ्नुभयो? ल यसलाई मेटौँ है, यसलाई मेटिदिउँ, यसलाई मेटिदिउँ, यसलाई पनि मेटिदिउँ, यसलाई पनि मेटिदिउँ, मेटौँ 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 मेटौँ, यसलाई पनि मेटौँ हैन। यसलाई अनएब्जर्भ गर्ने, यसलाई पनि मेटिदिउँ, सबै पनि फरक हुन्छ हैन। ल अब एड, अब हेर्नुहोस् है, यो हामी अलाउड डिप्रिसिएसन फर नेक्स्ट, हेर्नुहोस् त, क्वेसन के भनेको छ? WDB allowable depreciation for next year भनेको छ, होइन? नेक्स्ट इयर भयो। अब नेक्स्ट इयरको लागि हाम्रो ओपनिङ डब्लुडिबी कति हामीले अघि एन्सर निकालेको थियौँ, हेर्नुहोस् त, सम्झिनुहोस् त, क्यालकुलेटरमा तपाईँहरूको होला नै, 1117500, होइन? ओपनिङ डब्लुडिबी 1117500, ल होइन, यो के भयो त हाम्रो ओपनिङ डब्लुडिबी भयो। अब हेर्नुहोस् त, फर्स्ट अश्विनको कुरा आयो त हाम्रो, आयो त? यहाँ कुनै रिमेनिङ छ त? क्यालकुलेट गर्नुपर्ने छैन नि, किनभने 3/3 छ भनेपछि हामीले गर्नै परेन। अब हेर्नुहोस् त, यो केसमा के छ त हाम्रो फागुनमा 2/3 थियो भनेपछि 2/3 भयो भनेपछि 3मा 2 घटेपछि के हो त हाम्रो 1/3 रिमेनिङ भयो नि त, भनेपछि 1/3ले मल्टिप्लाई गरिदिने, होइन? अब हेर्नुहोस् त, 15 ज्येष्ठमा अघि सुरुमा एब्जर्बमा कति थियो हाम्रो? एड अन एब्जर्ब गरौँ है। ल हेर्नुहोस् त, एब्जर्बमा कति थियो हाम्रो? 1/3 थियो भनेपछि यहाँ 1/3 थियो भनेपछि अनएब्जर्बमा कति भयो त? अब अनएब्जर्ब कति बाँकी रह्यो? 3मा 1 बाँकी रह्यो नि त, भनेपछि 2/3 भनेपछि 1/3 भयो, के अरे 1 थियो, 1/3 थियो भने चाहिँ अब कति बाँकी भयो? 2/3 बाँकी भयो नि त, 2/3 गरौँ ल। ल अब यति गर्नु, क्यालकुलेटर चलाउनु, सिधै एन्सर आयो। हेर्नुहोस् त, 240को 1/3 गऱ्यो भने 80,000 आउँछ, होइन? अब यसको 2/3 गऱ्यो भने 1 लाख आउँछ, होइन? ल 1 लाख आयो। हेर्नुहोस् त, अब फेरि एकचोटि क्वेसन हेर्नुहोस् है तपाईँहरूले, के भनेको छ हामीलाई क्वेसनमा हेर्नुहोस् त, हामीले नेक्स्ट इयरको डब्लुडिबी निकाल भनेको छ, डब्लुडिबी नेक्स्ट इयरको निकाल भनेको छ, हामीले केही गर्नै परेन भनेपछि अब हाम्रो opening WDB for next year यति नै हो। यसमा केही भनेकै छैन, यसमा आरएनडीहरू के अरे पिसिसीहरू केही दिएकै छैन भने चाहिँ हामीले निकाल्नै परेन, किनभने आरसिसी पिसिसीहरू ब्लक डीको कुरा हो, यो के भयो त ब्लक बीमा आउँछ भनेपछि ब्लक बीको कुरा, ब्लक डीको कुरा ब्लक बीमा ल्याएर राख्न पनि मिलेन, क्वेसनमा पनि दिएको छैन भनेपछि अब हामीले opening WDB for next year गरौँ, हैन? क्यालकुलेटर चलाउँ, जति आउँछ त्यति नै भयो। 1,80,000 प्लस 1,80,000 प्लस 1117500 गरौँ। ल 1295, 1297500 आयो। ल हाम्रो यही हुन्छ। ल हाम्रो यही हुने भयो ठ्याक्कै, यति नै हाम्रो यहाँ एन्सर हुने भयो। हेर्नुहोस् त, रुल जानेपछि कति सजिलो हुने रहेछ है। ल यस्तै क्वेसन फर्दर पनि अगाडि पनि हाम्रो अगाडि पनि भिडियोमा यस्तै क्वेसन अझै पनि क्वेसनहरू सल्भ गरौँ न हामीले। आजको लागि यही भिडियो समाप्त गर्दैछु है। तपाईँहरूले यो राम्रोसँग एकचोटि ध्यान दिनु होला, पढ्नु होला, बुझ्नु होला र केही कन्फ्युजन भयो भने कमेन्टमा लेख्नु होला है।